लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी जित्नुहोस् येशू मलाई, कहिले हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेक येशू मलाई भिजाइदे। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेक येशू मलाई भिजाइदे। यस मेरो इनारलाई, मेरो इनारलाई अझै यो चाहिँ प्रार्थना गर्नुहोस्। अभिषेक येशू मलाई भिजाइदे। यो चाहिँ प्रार्थना, let it be your prayer. गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। गहिरोमा पस्नुहोस्। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। महापवित्र ठाउँले तपाईँलाई बोलाउँदैछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा झैँ बढाउँछ। अझै भित्र पस्ने, भित्रको ठाउँले, भित्रको ठाउँमा इनर च्याम्बर्स, सबैभन्दा भित्री कोठामा मेरो दुलहाले मलाई बोलाउनु हुँदैछ। भित्री कोठाहरूमा मेरो दुलहाले मलाई बोलाउनु हुँदैछ। म आउँदैछु दौडँदै, ओ त्यो आवाज, त्यो आवाज, त्यो आवाज म सुन्दैछु। दौडेर, दौडेर, दौडेर आउँदैछु। त्यो आवाज, त्यो आवाज, त्यो आवाज म सुन्दैछु। दौडेर, दौडेर म आउँदैछु। त्यो आवाज, त्यो आवाज, त्यो आवाज म सुन्दैछु। दौडेर, दौडेर म आउँदैछु। त्यो आवाज सुन्दै हुनुहुन्छ? त्यो आवाज भित्र आइज, म भित्र लुकेर बस। त्यो आवाज सुन्दै हुनुहुन्छ भने आउनुहोस् भित्र, भन्नुहोस् प्रभु म महापवित्र स्थानभित्र मलाई पसाउनुहोस्, म सुन्न चाहन्छु भित्र आइज भनेको आवाजलाई। त्यहाँ भित्र पस्नु म केही पनि गर्नु सक्दिनँ, तर म पर्खिन्छु।
परमेश्वर मोशासँग बात मार्न जानुहुन्थ्यो। परमेश्वरले मोशालाई बात मार्न बोलाउनुहुन्थ्यो। नुनको छोरो यहोशू ढोकामै उभिएर बस्थ्यो। म पर्खन्छु, म पर्खन्छु, म पर्खन्छु तपाईँलाई, म पर्खन्छु। भन्नुहोस्, म पर्खन्छु प्रभु ढोकामा। चाहे तपाईँले मलाई नबोलाउनुहोस्, तर म पर्खिनु छोड्दिनँ। ओ तपाईँको मन्दिरको ढोकामा उभिन चाहन्छु, कहिले बोलाउनुहुन्छ भनी म पर्खिरहन्छु। म पर्खिन्छु प्रभु, मलाई बोलाउनुहोस् न, मलाई बोलाउनुहोस् भित्र। तपाईँको मन्दिरको ढोकामा पर्खिरहन्छु, पर्खिरहन्छु येशू, मलाई बोलाउनुहोस्, म आउँदैछु। केही नराखी म आउँदैछु, मलाई बोलाउनुहोस्, म आउँदैछु। तपाईँसँग चोखो माया।
नहोला, तर स्वर्गले नै तपाईँलाई तयार पार्दै हुनुहुन्छ। स्वर्गदूतहरूले तपाईँलाई तयार पार्दैछन्। म वस्त्रहरू आएको देख्दैछु। म आउँदैछु, म आउँदैछु। अभिषेकको तेल लिएर आएको म देख्दैछु। भन्नुहोस्, यस प्रभु, त्यो तेल मेरो शिरमा खन्याउनु हो, त्यो तेल मेरो शिरमा खन्याउनुहोस्, त्यो तेल मेरो शिरमा खन्याउनुहोस्, शिरदेखि पाइतालासम्म बगेर जाओ, त्यो तेल बगेर जाओ। यस मलाई चौरिन परेको, दाग नलागेको बनाउनु हो, मलाई नयाँ नयाँ बनाउनु हो। म पर्खन्छु। सामुएल सामदानको मुनि डोलो परेर सुतेको थियो। 3 वर्षको सानो केटा। म पर्खन्छु, म पर्खन्छु। बाइबलले भन्छ सामुएललाई त बाइबलको ज्ञान पनि थिएन अरे। म पर्खन्छु, म पर्खन्छु। तपाईँको टाउकोमा कति जानकारी छ त्यो ठुलो कुरो होइन। तपाईँको बाइबलको भर्सहरू कति थाहा छ तपाईँलाई, तपाईँको बारे तपाईँलाई त्यो कति थाहा छ त्यसको बारेमा ठुलो कुरो होइन। तर तपाईँको हृदयले के भन्दैछ? म शुद्ध छु त्यो सामदान मुनि, म बल्नेछु। बोल्नु हो तपाईँको दासले सुन्दैछ, सुन्दैछ। एक दिन परमेश्वर बोल्नुभयो, तैँले नुनको छोरा यहोशूलाई अभिषेक गर, किनभने ढोकामा बसेर मेरो कुरा सुन्ने मान्छे हो। दैलोको कुनामा बसेर मैले नबोलाउँदा पनि मेरो उपस्थितिको केही कुरो पाइन्छ कि भनेर यो मेरो दैलोको छेउमा बस्ने मान्छे हो यो। म सुन्दैछु। भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँको ढोका कुरेर बस्छु। मलाई बोलाउनु हो। परमेश्वरले दाउदलाई भन्नुभयो, यो मेरो हृदयले खाएको मान्छे हो। अनि परमेश्वरले यो पनि भन्नुभएको छ, अन्तिम दिनमा म दाउदको ढलेको तम्बुलाई फेरि बनाउँछु।
को छ बस्ने त्यो तम्बुको ढोकामा उभिएर बस्ने को छ? के तपाईँ हुनुहुन्छ? प्रभु, यस। तृष्णा अझै छ पिउने तिमीलाई, कुरा धेरै छ भन्ने तिमीलाई। तृष्णा अझै छ पिउने तिमीलाई, कुरा धेरै छ भन्ने तिमीलाई। तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो अँगालोमा डुब्नलाई। तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो अँगालोमा डुब्नलाई। यस। त्यो तृष्णा छ भन्नुहुँदैछ प्रभुलाई, यस, मेरो हृदय तिर्खाएको छ, मुडुली मृग जस्तो तिर्खाएको छ, म तपाईँलाई नभेटिकन छोड्दै छोड्दिनँ। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई। वेदीमा आगो